ल सो फ्याफुल्ला तासी धेले, welcome back to my channel भने मैले सबैलाई यहाँ स्वागत गरेँ। अनि आज चाहिँ म ओखलढुङ्गातिर आइपुग्नु लागेँ, हिँडेर आएको। मौसम चाहिँ एकदमै धुन्धुलै छ, बिहान चाहिँ घाम लागेको थियो, अहिले अलिकति हुस्सु लागेको छ, तर हिँड्दाखेरि चाहिँ लास्टै गर्मी भयो। गर्मी भन्नाले पनि पसिना आएको छ। अनि आज चाहिँ म तपाईँहरूलाई सन्तलाल घिसिङ दाई उहाँसँग भेटाउँछु। सन्तलाल घिसिङ भनेको चाहिँ आजभन्दा अगाडि 62-63 सालतिर मैले एकचोटि देखेको थिएँ उहाँलाई। आगो बासे लासी भन्ने एउटा तामाङ फिल्मको प्रचार गर्नु आउनु भएको थियो भुजारतिर, चितवनमा भेटेको थिएँ। उहाँ दाइ चाहिँ फेरि अहिले यता गोर्खातिर छिर्नु भएको छ र तामाङ फिल्मको कथा बोकेर हिँड्नु भएको छ। उहाँ फिल्म प्रोड्युसर हो के अरे, तामाङ फिल्म प्रोड्युसर। अनि तामाङ फिल्मको दुई तिनवटा क्लिप सिनहरू चाहिँ यहाँबाट पनि सुटिङ गर्नुपर्ने भयो त भाइ, यसो मद्दत गर्नु नि भनेर भन्नुभएको थियो र अनि हुन्छ भनेको थिएँ। हिजो फोन गर्नुभएको थियो, अहिले आउँदै हुनुहुन्छ अरे, आइपुग्नु भयो कि म भर्खर आइपुग्दैछु घरबाट, ओखलढुङ्गामा भेटौँ भाइ भन्नेछ। अनि त्यहाँबाट चाहिँ म यसो हाम्रो गाउँमा त आउनु भएको थियो के अरे अस्ति, अब यता छेउछाउको गाउँहरूमा यो सिरनडाँडा नम्कीतिर डुल्नु भएको छैन होला। अनि यसो तामाङ गाउँहरू कहाँ कहाँ छ भन्दै थिएँ। अनि आज यसो देखाइदिन्छु उहाँलाई, हुन्छ के के हुँदो रहेछ सरसल्लाहहरू तपाईँहरूलाई पनि भनौँ ल। यसो तापले हाम्रो गाउँको पनि एउटा दुइटा क्लिप चाहिँ कुनै एउटा तामाङ फिल्ममा सायद आउँछ होला। यो दसैँ पछि सुटिङ गर्ने भन्ने खालको कुरा गर्नुभएको थियो हिजो। ल है, हामी त हिँड्यो सिस्ने खेम्बुतिर, मौसम यस्तो छ, धुन्धुला धुन्धुला, कोहरा ही कोहरा। र हाम्रो पछाडि पछाडि आउने गरेको चाहिँ बाइकमा चाहिँ सन्तलाल घिसिङ दाई हो। उहाँ चाहिँ तामाङ फिल्मको डाइरेक्टर हुनुहुन्छ। तामाङ फिल्म सुटिङ गर्ने भनेर लोकेसन खोज्दै हुनुहुन्छ यहाँ। अनि हामीले चाहिँ यहाँ तामाङ बस्तीहरूको लोकेसन देखाउँदै हिँड्दैछु उहाँलाई। राकेश हो,
नमस्कार।
स्वागत छ यहाँहरूलाई मेरो ब्लगमा भन्नु।
स्वागत।
हामी आइपुग्यौँ सिरनडाँडा अहिले। अब सिरनडाँडाबाट माथि मुखे टोलबाट चाहिँ कच्ची बाटो लाग्ने सिस्ने खिम्पूतर्फ। हाम्रो सन्तलाल घिसिङ दाई त आउनु भएन नि त, तामाङ फिल्मको डाइरेक्टर त हराउनु भयो यार। सिस्ने खिम्पूको सिन देखाउनु लाने भनेर लिएर आएको थिएँ। हामी चाहिँ सिरनडाँडाबाट माथि आइपुग्यो। बाटोहरू चाहिँ अवस्था यहाँसम्म त ठिकठाकै रहेछ है।
अब बुढोले कहाँ लानुपर्छ भने अब अलिकति एकदम लोकल भ्यू देखाउनलाई चाहिँ अब गाउँ भन्ने कुरो गाउँ भयो। अनि यता त्यो सिस्ने घरको टोलीहरूको त्यो गोठ छ नि,
अहिले त जुगाउँछ होला यार,
अहिले त आउँदैन होला, अहिले नै होइन, अहिले नै होइन कि अब त्यो अलि भन्नाले एउटा चाहिँ ठाउँ त त्यो पनि राम्रो छ नि।
अलिक पछि चाहिँ यिनीहरूलाई सल्लाह गरौँ न। सन्तलाल घिसिङ दाई भन्नुभएको चाहिँ उहाँै हो, हाम्रो तामाङ फिल्मको पुरानै अनि दिग्गजै डाइरेक्टर होइन त दाइ तपाईँ?
हो।
ल उहाँ चाहिँ नि हाम्रो यहाँतिर लोकेसन हेर्न आउनु भएको छ, हामी देखाउन जाँदैछौँ। अब जाउँ सिस्ने खिम्पू पनि जाउँ। तापले चाहिँ हेरिसक्नु भएको छ, सिरनडाँडा आएर देखाउँछ हामीले उहाँलाई।
ल अब भेटौँला हामी। उहाँ चाहिँ भन्न सकिन्न है,
ल यताको बाटोको अवस्था चाहिँ यस्तो रहेछ है, बाइक स्कुटर आउनुको लागि चाहिँ अलिक गाह्रो गाह्रो। बाटो चाहिँ ठिकठाकै हो, अलिकति हिलो सुकेको रहेनछ अस्तिको 3 दिनको पानीको हिलो। पानी हराएको चाहिँ निकै दिन भयो, 2 दिन भइसक्यो, तर घाम लागेको छैन क्या। घाम राम्रोसँग लाग्दैन भने त्यो एकै दिनमा सुक्थ्यो। ल हाम्रो एरियातिरको झर्ना चाहिँ यस्तो है, घाल्टा घुल्टो गराउँदैछ ढ्याङड्याङ्ग पार्लै। बाटो चाहिँ अलि राम्रो भएर रहेछ है, दसैँपछितिर चाहिँ हुन्छ होला। यस्तो रहेछ है, ग्राभेल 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 त ग्राभेल त ग्राभेल, तर बगर जस्तो ग्राभेल।
ग्राभेल हुँदैछ।
ढुङ्गाको मात्रै माटो चाहिँ सबै पानीले बगाएर सकेछ। खोला नालाको कमी छैन है, खोला नालाको केही कमी छैन यतातिर। हामी चाहिँ यहाँ आइपुग्यो, यहाँ आएर बसेछु। दाईहरू चाहिँ भर्खरै आइपुग्नु भएको छ यतातिर। ल हेर्नुहोस्, यतातिरको पाखा चाहिँ पुरै अँधेरो छ है, धुन्धला धुन्धला,
चारो तर्फ कोहरै कोहरा,
चारो तरफ कोहरा ही कोहरा। सानो सानो खोला नाला त कति हो कति हो यतातिर त यार, बाटैभरि छ हो।
बाइक पनि जहाँ हाल्दिनँ भन्यो त्यहीँ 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 जानु खोज्छ कि।
पछाडि वेट बढी भएर कन्ट्रोल भएन क्या हो।
कन्ट्रोल त हुन्छ कि त्यो एक्लै बस्यो नि त्यस्तै हुन्छ कि। यता हाल्दिनँ भन्यो झन् त्यहीँ खस्छ, उता हाल्दिनँ भन्यो झन् त्यहीँ जान्छ।
यहीँ नाला यहीँ नाला, खाने पानीको त केही कमी छैन यार यतातिर त यार। ए यो सोलिङ गरेको हो, ल गजब गरेछ। यो उकालो थियो अलिकति खराब, यहाँ सोलिङ गर्दैछ, ठिक गरेछ। ट्राउट माछा पालन गर्नुपर्ने छ कि यो एरियामा चाहिँ कसैले कसैले गरे हुन्थ्यो। अब यो चिसो पानी बगाउने पानीमा चाहिँ राम्रो हुन्छ कि, मार्केटिङको लागि चाहिँ अलिक टाढो पर्छ।
चिसो पानीमा है। तर होइन एकचोटि के अरे बाटो राम्रो भएर
नभए चाहिँ फेरि बाटो राम्रो भएर प्रचार भएपछि मान्छे आफै आउँछ खानलाई,
मान्छे सिराडाँडामा जस्तै आउने हो भने त अनि
बिकिहाल्यो नि त्यति भएपछि त।
यो के अरे काठमाडौँमा नि त अनि त्यो के अरे त्यो माथि उताबाट त बाटो योभन्दा खराब छ नि, त्यो ट्राउट माछा खाने ठाउँ जाने बाटो त
के अरे है, नुवाकोट भएर जाने बाटो।
त्यो बाटो अहिले अलि बनाउँदैछ, झन् यस्तो खत्तम छ।
बाप्रे, सोलिङ त राम्रै गरेको रहेछ, तर ढुङ्गा ठुल्ठुलो रहेछ र घटनक घटनक रहेछ यार, सलल्ल परेको सोलिङ छैन रहेछ। ल भेडी खर्कको चौतारामा आइपुग्यो हामी। भेडी खर्कबाट अगाडि बढ्दै पछाडिको टोली त पछाडि नै बस्यो यार, आइपुगेन। ल यो चाहिँ हाम्रो लमजुङ र गोर्खाको सिमाना चेपे खोला भन्ने चाहिँ यो हो है। पुरै सेतो भएछ, तल चाहिँ घाम लागेको छ। अनि हामी चाहिँ यतातिर आइपुगेको छौँ। यो चाहिँ लेक पर्छ, लेकमा चाहिँ यस्तो अन्धकार हुन्छ। उहाँ चाहिँ डाइरेक्टर साहब आउनुभयो, यहाँ चाहिँ गुन्डा बन्ने रे, ज्यानले नपत्याउला फेरि।
कपालले
कपालले मात्रै,
जिम गरौँला नि त।
यो कपालले गुन्डा बन्ने रे। म चाहिँ कपाल छैन, हिरो बनाउनु पर्ला फेरि।
होइन
हिरोको बाउ, हिरोको बाउ आउला।
आउँदैछौँ अब चाहिँ नि पङ्टार।
पङ्टार भन्ने ठाउँमा आइपुग्न लाग्यो। हामी जाँदैछौँ यार, अगाडि बढ्दैछौँ।
गीत हामी जाँदैछौँ यार।
उसो हुँदो रहेछ कि अलिकति खोल्टा पऱ्यो नि, फुत्त उफ्रिने बल पर्दो रहेछ क्या पछाडि बस्ने मान्छेलाई पनि। मेरो त लेकैमा घर छ, मायालाई साह्रै नै मनपर्छ भनेको सुनेको थियो गीतमा। मोबाइल त बेसरी हल्लियो त है, ब्ल्यात्रक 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 गरेर।
यो खतरोले त
हामी आइपुग्यो पङ्टारको चौतारामा। मान्छे हिँड्ने बाटो चाहिँ यहाँबाट सर्टकट थियो पहिला माथि, अहिले चाहिँ गाडीले गर्दाखेरि घुम्नु पर्यो हो।
गाडीले गर्दा
मान्छे हिँड्ने बाटो चाहिँ यहाँबाट यसरी चढेर गएर यही हो चौतारा पङ्टारको। अनि अहिले चाहिँ गाडीको बाटो चाहिँ यताबाट घुमेको भएर यस्तो छ। हामी आइपुग्यो सिस्नेमा। अब ए सिस्ने गाउँ, सिस्नेमा चाहिँ निकै चटक्कै घाम लाग्यो रहेछ है।
सिस्नेको भवन, सिस्नेको भवन
सिस्नेको सामुदायिक भवन छ यहाँ। हामी चाहिँ यस्तो ग्राभेल रोड भनौँ न, सोलिङमा धराङ धराङ गरेर घन्द्रङ घन्द्रङ गरेर उफ्रिँदै हिँड्दैछु। सिस्नेको टोलतिर आइपुगेको छ है हामी चाहिँ अहिले। हाम्रो पार्टी दुईजना चाहिँ कता आउँदैछ कि अब पछाडितिर आएको हेर्नु चाहिँ यार। आइपुग्यो सिस्ने गाउँ। सिस्ने गाउँ त अघि नै आइपुगेको, यो चाहिँ अलिकति तल टोल
गाउँभित्र चाहिँ छिरेको।
भित्र चाहिँ छिरेको। यो तलको चाहिँ घुङ्ग्रो टोल कि के भन्छ होइन, यो तलको लामा टोल, लामा टोल है। यहाँतिर आइपुग्यो हामी सिस्ने। यो तलको चाहिँ केप्रुङ गाउँ भयो, यसको उतापट्टि गएको यो चेपे खोला लमजुङ गोर्खाको सिमाना। अनि यतापट्टि यो चाहिँ हो सिस्ने गाउँ। अहिले हामी अपुन स्कुलमा छौँ। यो सिस्ने गाउँको र अपुन स्कुलको, अपुनको दुई गाउँको बिचमा छ यो स्कुल चाहिँ। अब हामी यहाँबाट लाग्यो खिम्पूतर्फ।
यहाँबाट देख्ने गाउँ
यो डाँडाबाट चित्त भएर देख्ने गाउँ चाहिँ खिम्पू हो। यो तलको चाहिँ अपुन हो। हो त्यो बाक्लो गाउँ चाहिँ खिम्पू। मेरो त लेकाइमा घर छ, मायालाई निकै नै मनपर्छ भनेको जस्तै हो। यो चाहिँ नि हो खिम्पू गाउँ। यो चाहिँ यतापट्टिको चाहिँ फेरि अपुन। यता हामी सिस्नेबाट आएको। यहाँ दाइहरू आइपुग्नु भयो। ल दाइ यही हो यहाँबाट देखेको चाहिँ खिम्पू गाउँ भनेको यही हो दाइ। यो चाहिँ हो अपुन गाउँ हो।
होमले बस्तीहरू सबै
यहाँबाट उतापट्टि खिम्पू, अपुनको ओह्रालो यस्तो छ, सोलिङ गरेको छ, बाटोको अवस्था यस्तो छ। ल यहाँ एउटा देवी थान रहेछ, यहाँ चाहिँ निकै बजिर रुख एउटा रहेछ। यो रुख चाहिँ नि निकै वर्ष पुरानो हो अरे। यसो पुस्ता पुस्ता अगाडिको, अब यहाँ अहिलेतिरको मान्छेलाई सोद्धाखेरि पनि थाहा छैन भन्नुभयो यहाँ दाइले। ल जाउँ अगाडि हामी।
यहाँको अहिले स्थानीयलाई सोद्धा पनि
स्थानीयलाई धरि थाहा छैन भनिसकेपछि यो भनेपछि यो केही नभए नि 400-500 वर्ष भइसकेको रुख हुनुपर्छ।
केही पुरानो।
रुखको आकारहरू पनि त्यस्तै छ कि, त्यस्तै समय हिसाबले छिपेको रहेछ। ल हामी चाहिँ अपुनबाट अलि यता आएपछि ओह्रालो यहाँ खोप्चामा चाहिँ यो खोला छ, यो खोला कटेर जानुपर्छ खिम्पू चाहिँ है। यसलाई चाहिँ सेलेले खोला भन्छ। यो चाहिँ बर्खामा निकै ठुलो हुन्छ है, असारमा चाहिँ। यहाँ माथि चाहिँ झोलुङ्गो पुल छ मान्छे तर्नुको लागि, रोडबाट चाहिँ यता तलबाट आएको भएर चाहिँ यहाँ गाडी तर्नुको लागि यस्तो हुन्छ। ल आइपुग्नु भयो दाइहरू पनि। र हामी चाहिँ इन्ट्री भयो खिम्पू गाउँमा, ठ्याक्कै यो हो खिम्पू गाउँ।
फाइनली हामी आइपुग्यौँ।
आउनुहोस्, स्वागत छ तपाईँहरूलाई खिम्पू गाउँमा। यो हो खिम्पू गाउँ। खिम्पू गाउँको देवीथान यहाँ छ, यो ठुलो रुखमुनि हो। अनि यतापट्टि चाहिँ स्कुल छ। पहिला पहिला भलिबल फुटबल, भलिबल भनौँ न, यहाँ निकै तोडतालले हुन्थ्यो यहाँ। अहिले त यहाँ रोडले खाइदिएछ आधा जग्गा त।
माथि छ नि त ग्राउन्ड, कता हो माथि ग्राउन्ड खाने अरे त।
स्कुलको ग्राउन्ड चाहिँ सानो भएछ यहाँ, अहिले त उता हो माथि। यो चाहिँ हो हाम्रो खिम्पू गाउँमा बन्दै गरेको गुम्बा समाजघर। यता हामी चाहिँ खिम्पू गाउँसम्म आएँ। यसो अलिअलि अवलोकन चाहिँ भयो, यसो एकछिन दुई चारजनासँग गफसप पनि भयो। यहाँबाट चाहिँ साँझ पर्नु लागेर हामी चाहिँ फर्क्यौँ। अब सिधै फर्केर अब एकछिन सिस्ने पस्किन्छ कि जस्तो छ, नभए एकैचोटि ओखलढुङ्गा त्यहाँबाट घर। फेरि
मामा सुगोले भन्न, मामा सुगोले।
मामा सिगुले।
ल एकचोटि हातले टेकेर खुट्टा उचाल्दै त
खन्तुसी भ्यङ खप्किले बाउँ, खन्तुसी भ्यङ खप्किले मामा बाउले।
के भने?
के भन्यो हामीलाई सोध,
मामा खन्तुसी भ्यङ खप्किले बाउले।
मामा
तापले यसै भ्याउँ खबला। ल हात टेकेर खुट्टा माथि एकचोटि देखाइदियो नि त, एउटा बिबय देखाइदियो। ल ट्याक खै यस्तो भयो। यहाँ आइज नि त, आइज नि त एकचोटि यहाँ आइज, यहाँ आऊ न, म भन्छु नि त, यहाँ आएपछि भन्छु, त्यहीँबाट किन भनेर सोधेर हुँदैन। ल एकी मिन्ती कि ल, एकी मिन्ती कि ल,
हँ? मेरो लकपटमा।
लक्पा ल। उहाँ चाहिँ गएको त, यहाँ आइज, यताबाट हेर्नु, यहाँ हेर्नु, यो को हो? यो उता गएको हामी होइन हो, यो कसको घर हो?
हमेन हो। यो हमेन अर्को।
अनि हामी चाहिँ कहाँ छ अहिले?
हामी
लक्पा तामाङको घरमा भन्। यो यहाँ चाहिँ के गरेको यो?
यो यहाँ डोकाउनीका
डोको यसरी बुन्छ?
झोला बुढीका
झोला बुनेको तामाङ भाषामा भन्दा
झोला बुम्देखि
झोला बुन्दिप कि ल।
हेलो।
गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ हामी यहीँ बास बस्यौँ, आज बिहान भयो। अहिले चाहिँ अब खानासाना खाएर हामी फेरि फर्किनु लागेको। हिजो बेलुका चाहिँ प्राविधिक गडबडीको कारणले गर्दाखेरि मैले पुरा भिडियो बनाउन सकिनँ। आजको हेर्नुहोस्। यो चाहिँ झोला, यो चाहिँ झोलाको फित्ता।
हाम्रो गाउँमा चाहिँ चलन के छ भने आसेङ है, हजुर हिजो बेलुका यहाँ आउनुभयो, बेलुका आउने पाहुना भगवान सरी देउता भन्छन् है।
छु हिरो हिरो नि खाँदो र खिम्बु कि खाँदो रे? खिम्बु
हेलमेट चाहिँ अन्दाजी कोठाइपछि
ल हाम्रो सन्तलाल दाई भेनाहरू हामीहरू गफसफ गरेर आज रातिको यहीँ बास बसेर चाहिँ यहाँबाट चाहिँ अब हामी निस्किने, अब सरर जाने। भुँडीवाला हिरो आयो यता। यो झोला कारखानाको झोलाउरेहरू।
को कोलाई चाहिएको छ झोला चाहियो भने बुनेको झोला चाहिँ अर्डर गर्नु होला, यहाँ पाउँछ यी झोला बुन्ने साउनीहरू। ल गयो है हामी चाहिँ, बस्नुहोस्।
ल म ल जान्छु ल।
लक्पा बाई बाई। हामी चाहिँ सिस्नेबाट निस्क्यौ फिल्म बनाउने टोलीसँग। कहाँ गयो यार डाइरेक्टर साहबहरू? कुखुरा गुल्चेलाई हो गाडी। छोटो छोटो भाले। ल सिस्ने खिम्पू घुमेर यहाँ आइपुग्यो। बाटो हेर्दाखेरि चाहिँ त्यो हाम्रो यो डाँडा चाहिँ घन्टाङ गुन्डुङ डाँडा, घन्टाङ गुन्डुङबाट यता आएपछि यो माथिको उकालोलाई चाहिँ यहाँ सोलिङ भएर पनि ढलान हुँदैछ। त्यो चाहिँ है यस्तो छ। यहाँनिर चाहिँ नि पुरा ढलान हुँदैछ। यो चाहिँ नि घन्टाङ गुन्डुङभन्दा यतातिरको उकालो। यो चाहिँ हाम्रो सधैँ पहिरो गइरहने एकदमै साँघुरो ठाउँ। त्यसमाथि हामीले पहिला जाली लगाएको चाहिँ त्यो पुरानो हो, उतापट्टि पोहोर साल थपेको त्यो पुरानो भएको जाली चाहिँ योपालि यहाँ पनि चुडेको भएर यहाँ पनि जाली थपेछ 3 लाइन। त्यसरी थपेर चाहिँ नि बाटो चाहिँ नि यहाँ लगभग 4 मिटर 4.5 मिटरको बाटो चाहिँ बस्छ होला। त्यहाँबाट आएर यो उकालोमा पनि ढलान गर्नुको लागि सोलिङ चल्दैछ। कुटुङटुङ चौडाइ चाहिँ 4.5 मिटरको छ यो सोलिङको। ओ हिजो सिस्नो गएको थिएँ, सिस्ने पुग्यो अनि त्यतैतिर यसो डुलडाल गऱ्यो, घुमघाम गऱ्यो, यसो हेऱ्यो, खिम्पूसम्म पुग्यो। खिम्पू सिस्ने घुमेर त्यहाँबाट त्यही तामाङ फिल्मको सुटिङको लागि यसो लोकेसन हेर्नु गएको थियो। अब डाइरेक्टर दाइ अब सन्तलाल घिसिङले के के हेर्नुभयो कुनि, अनि यसो अलिअलि नजाराहरू हेरेर आयो। दसैँपछि आएर सुटिङ गर्ने भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। अब के गर्छ त्यो उहाँको प्रोजेक्टको बारेमा हामीलाई चाहिँ थाहा छैन। बस यसो सहयोगी उसले चाहिँ नि त्यहाँ सिस्नेसम्म खिम्पूसम्म लगेर चाहिँ डुलाएर लिएर आएको थिएँ। आउँदाखेरि रात परेर सिस्नेमै बास भयो हिजो। अनि आज बिहान उठेर आइयो, बाटो सब ठिकठाकै थियो। अनि आएर हाम्रो बाटो बनाएको त्यो काम पनि एकछिन हेऱ्यो, त्यहाँ पनि उतापट्टि ढलान सुरु गरेको रहेछ। अनि घरमा आइपुग्यो, नुहाइ धुवाइ गरेर फ्रेस भएर बस्दाखेरि ट्याक्कै पानी परेछ। अब हिजो पानी पर्दै भएपछि बिजोग्लो हुन्थ्यो, तर हिजो पानी पर्दैन, धन्य भयो। ल यो भ्लग चाहिँ अब यतिमै बन्द गरौँ ल। हस् त, बाई बाई।